गर्नको लागि समाजसेवी युवराज सफल हुन्छ, जो चर्चित हुनुहुन्छ। आज हामी उहाँसँग देशको बारेमा, अहिले देशको राजनीतिक एकातिर छ, उमङ्ग छ, उहाँको हर्ष उमङ्ग छ, यो विषयमा आज कुराकानी। सर नमस्ते, स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ हालखबर?
ठिक छ, राम्रो छ, खुसी छु म, जहिले खुसी हो।
खुसी हुनुहुन्छ अहिले? राजनीतिक देशको अवस्था हेर्नुहोस् त,
देशको अवस्था अब युवराज सफलले सही ट्र्याकमा ल्याउँछ
तपाईँ कहिले बन्ने प्रधानमन्त्री? अब जनताले चाहनु पर्यो।
होइन, त्यो नेपाली जनताको हातमा छ।
अब
अहिले म केही बोल्दिनँ।
जस्तो हिजो भर्खर बालेन शाह तपाईँको ज्वाइँ रवि लामिछाने भेटवार्ता भएर अहिले राजसभा प्रवेश गर्दै हुनुहुन्छ, अब पञ्चेबाजा ठोकेर
होइन, लुसिफरहरूले कहाँ गएर के गरे, मध्यरात के गरे, बिहान के गरे, झिसमिसेमा सहकारी खानेहरूले के के कसो गरे, मलाई यो मतलब कुरा भएन, त्यसले खासै मान्यता राख्दैन।
होइन, शुभ बिहानी भनेर बालेन शाहले लेख्नु भएको छ, हस्ताक्षर गरेको 7 बुँदे।
होइन, ठिक छ, लेखिदियो त। अब चाहिँ फक राजसभा पनि त लेख्यो हो नि भाइले, त्यो पनि चर्चा गरिदिनु नि। त्यो पनि यस्ता विषयमा खासै खुसी हुनुपर्ने अवस्था छैन, दुखी हुनु पनि पर्दैन।
किन तपाईँ खुसी हुनुहुन्न?
अब घिउ बेचुवा र तलवार बेचुवा एक ठाउँ गए, तर अनि आफ्नो सामान साटासाट गरेछन्।
तपाईँ खुसी हुनुहुन्न? हजुर हजुर
अनि हेर्दाखेरि घिउ बेचुवाले चाहिँ गोबर हालेछ तल, माथि घिउ अलिअलि हालेछ, अनि अर्कोले चाहिँ काठको तलवार बनाएछ क्या, फटै फटा दुइटै, चोरै चोर।
हजुर। ए अँ अँ ए अँ।
त्यही हो कुरो।
भनेपछि तपाईँ 3 करोड जनताले बालेन शाह प्रधानमन्त्री भएको हेर्न चाहिरहेको थियो, अब त्यो दिन सपना पुरा भइसकेको छ जनताको, होइन?
अब 3 करोड जनसङ्ख्या नै छैन। पहिलो नम्बर यही खारेज गरे। सामाजिक सञ्जालमा प्रधानमन्त्रीमा शपथ, चुनाव लड्दा जमानत जफत भनेर मुकुन्दले चाहिँ कहाँ लेखेको रहेछ, हेरेको थिएँ।
हो हो।
त्यही हो जमानत जफत हो भाइहरूको। रवि लामिछानेको पार्टी कब्जा गर्नको लागि बालेन शाह चाहिँ लाइनमा बस्या हो। अब 1.5-2 महिनाभित्रमा रवि लामिछाने जेल जान्छन्, त्यसपछि सोडिमहरू मिलेर अथवा रवि लामिछानेलाई भित्र गएको बेलामा बालेनले पार्टी कब्जा गर्ने।
के भन्ने, राजसभा कब्जा गरिदिने?
अब फेसबुकको प्रधानमन्त्री, भित्ते प्रधानमन्त्री भनेर भनिदिएको छु मैले केटोलाई।
ए भित्र प्रधानमन्त्री। बहुमत हेर्नुहोस् त चुनावमा फागुन
छैन छैन, एक त फागुन 21 चुनावै हुँदैन, हुँदैन, चुनाव हुँदैन, चुनाव हुँदैन, मैले गर्न दिन्छु भने।
चुनाव, तपाईँ चुनाव हुँदैन भन्नुहुन्छ, सरकारले चुनाव गर्न लागिसक्यो, फेरि सेना परिचालन गरेर चुनाव गर्न लागिसक्यो,
त्यसका बाबुआमा हजुरआमा परिचालन गरे पनि चुनाव हुँदैन, फागुन 21 चुनाव हुँदैन।
सेना परिचालन भइसकेको छैन। अब काठमाडौँ हेर्नु त सडक सडकमा सेना आइसक्यो।
होइन होइन, सेनाले भोट हाल्ने हो र भने, सेनाको काम सुरक्षा दिने हो, सेनाले सुरक्षा दिन्छ।
अब
धेरै सेनालाई विवादमा नतानौँ। र फागुन 21मा कसैको विवाह भयो भने लग्न रहेछ भने बिहे होला, तर चुनाव हुँदैन, ढुक्क हुँदैन।
चुनाव हुँदैन। जस्तो राजसभाको सभापतिमा रवि लामिछाने बस्ने, भावी प्रधानमन्त्री बालेन शाहलाई दिने भन्ने कुरा आएको छ, यसलाई कसरी तपाईँले ट्याक्कै?
2074 सालमा ओली र प्रचण्डको बिचमा सहमति भएको थियो, नेकपा बनाउने, आलो पालो प्रधानमन्त्री बन्ने भनिएको थियो।
हो खाने
त्यतिखेर बालेन शाहले गाली गर्थे, रवि लामिछाने गाली गर्थे। केटाहरूले पुरा नयाँ जोगीले पुरानै जोगीको कपी गरेछ। अनि चुनाव हुनु कहिले कहिले, अहिले प्रधानमन्त्री भन्दैछन्, हेर कत्रो बेइज्जत, अब भोलि यतातिर चुनावमा लड्ने भएपछि मेयर पद पनि जाने भयो, भोलि प्रधानमन्त्री पनि भुत्रो खाने भयो, अनि के गर्छ त भन्दाखेरि
अब एक हप्ताभित्रमा राजीनामा दिनुहुन्छ, काठमाडौँ महानगरपालिकाबाट राजीनामा दिएर
अनि त्यो गजडी केटोको चाहिँ के छ भने दम भने गाँजा खाने, हिँड्ने, चिलिम फर्काउने, त्यही त हो। अर्को सहकारी खाने भइहाल्यो, सहकारी खाने बाघ आएका छन्, सहकारी जोगायो भनेर मैले फुकिरहेको छु, कटवाल फुकिरहेको छु मैले, त्यही हो।
भनेपछि अब ज्वाइँलाई अब तपाईँको विचार के छ? ज्वाइँलाई चाहिँ प्रधानमन्त्री बनाउनु ठिक हुन्छ कि बालेन शाहलाई बनाउनु ठिक हुन्छ?
अब मेरो ज्वाइँ हुन् या भिनाजु या जेठान के हुन् पनि, तिनलाई चाहिँ यसो खुट्टा तन्काउनको लागि 10-20 दिन खुट्टा तन्काउन भिटामिन डी खान बाहिर पठायो क्या।
ए अँ
अनि फेरि अब भित्र कुनै कतिखेर जान्छन्। एउटा भनाइ छ नि, के अरे चिनीको त्यो बोतलमा, सिसामा, बिर्कोमा, के अरे बिर्को लगाएको बोतलमा कसरी चिरो कमिलो भन्छन् नि, अनि त्यो जेरीभित्र चाहिँ त्यस्तो बाहिर यस्तो छ, भित्र कसरी गुलियो पस्छ भने जस्तै त्यसै गरी निस्के, भोलि त्यसै गरी फेरि त्यो बोतलमा गएर कमिलो पस्या जसरी रवि लामिछाने जेल जाँदैछन्।
कमिलो हो।
फेरि
कहिले जान्छ ठ्याक्कै भन्नुहोस् त ल त।
2-3 महिनाभित्रमा हामी भित्र लगेर छोड्छौँ,
तपाईँ पुऱ्याउनु जाइँदैन रवि लामिछाने, ल भन्नुहोस्।
तिनलाई भित्र लाने नै मै हो।
तपाईँ जाने नक्खु कारागारसम्म तपाईँ छोड्न जानुहुन्छ?
जान्छु जान्छु, भाइलाई म भित्रै पठाउँछु, यहाँ बाहिर बसेर मार्छन् भोलि। त्यो अमेरिकाको पछि लागेर चाइना र इन्डियाको विरुद्धमा काम गर्दैछन्, यतिखेर जतिखेर पनि यिनको ज्यान जान सक्छ, यिनलाई बचाउनको लागि भित्र लगेर राखौँ न।
हो जस्तो त्यो 7 बुँदे मागहरू छ, त्यो ज्ञापन पत्रमा छ, त्यसलाई कसरी हेर्नु भएको छ? त्यो तपाईँ चाहिँ एकाएक के हालेर
अब पहिलो बुँदामा चाहिँ भ्रष्टाचारको विरुद्धमा सुशासनको लागि लड्ने कुरा छ। दोस्रोमा चाहिँ जेनजी आन्दोलनको विध्वंसकारी जो भयो यसको स्वामित्व अपनत्व लिने भनेपछि मुख्य योजनाकार रवि र बालेन भन्ने कुरो चाहिँ यिनको सम्झौताले पुष्टि गरौँ। अब अरू विषय भनेको चाहिँ अब रवि लामिछानेलाई पार्टी सभापति मान्ने, बालेनलाई प्रधानमन्त्री भन्ने छ।
भावी प्रधानमन्त्री हेर्नुहोस् त, ओ my God.
हो, यस्तो कुन चाहिँ नयाँ कुरा हो र? हिजो केपी ओली र प्रचण्डले बाँडे जस्तो यिनले पनि पद त बाँडे नि त, पद चाहिने रहेछ भने भुत्रो खानालाई चाहिँ ए झोलेहरू भने मासुभाते भने ए झोले रवि लामिछाने, ए झोले बालेन के छ त भाइ हालखबर, मासुभात खाइन्छ होइन त। अब यिनलाई यहाँभन्दा के भन्नु, झोले हो त बालेन झोले होइन भने, अनि पार्टीमा लागेपछि झोले भएन भने पार्टीमा लाग्यो त हो नि, झोले भइसक्यो हिजोबाट।
तपाईँ यसो झोले नभन्नु है, कसरी झोले भए? एउटा स्वतन्त्र मान्छे बल्ल पार्टीमा लाग्दै हुनुहुन्छ भावी प्रधानमन्त्री रूपमा हेर्नलाई।
के को फेसबुकको प्रधानमन्त्री लाजमर्दो, यता नकचरोहरू प्रधानमन्त्री, जेलेन्स्कीहरू प्रधानमन्त्री भन्ने, यस्तो जेलेन्स्कीहरूलाई युवराज सफलले गरिखान दिँदैन। युवराज सफलले सिद्ध्याउँछ भनेर अब त गठबन्धन नै बनेछन्। आइज भाइ, एक एक लड्छु एक एक भिड्छु। एउटा सहकारी खानेलाई त जेलमा हालिदिएर भर निस्क्या हो। बालेन भन्ने एउटा लुसिफरले पनि युवराज सफलको ताजन भेट्छ केटोले, अब चाँडै भेट्दैछ।
ओहो, के बालन जाँदा के भन्नु तपाईँले अब?
यी दुइटैलाईसँग म भिड्न तयार छु। कहाँ आउँछ भिड्न, खुल्ला मञ्चमा भिड्नुपर्छ कि कहाँ भिड्नुपर्छ, म भिड्न तयार छु। म आग्रह नै युद्धकै घोषणा गर्छु, आओ भाइ दम छ भने म लड्न भिड्न म मर्न मार्न तयार छु।
दुईजनासँगै?
एकैचोटि म एकैचोटि भिड्छु भने बाघ सिंह एक्लै भिड्छ, लुते बिरालो अनि भुसिया कुकुरले चाहिँ बथान ल्याउँछ।
दुईजनासँगै?
आओ कुलमान सहित आओ न, म बाघ हो म सिंह हो, तिम्रो लुते बिरालो म्याउ म्याउ गरेर म एक्लै भेट्छु।
अब कुलमान घिसिङलाई पनि समेटेको छ, आज पनि भर्चुअल बैठक भइरहेको छ।
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ।
अब कुलमान घिसिङको
रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह यिनीहरूको नोकर के अरे मालिक भनेको अमेरिका हो। अमेरिकाले जे भने भाइहरूले त्यही गर्छन्, होइन भने खुट्टा काटिहाल्छ अमेरिकाले। अब यता अमेरिकाको पछि लगाएर इन्डिया चाइना विरोधीहरू, इन्डिया चाइनाले कुन दिन नेपाल आएर मारिदिन्छ यिनीहरूलाई। यिनको ज्यान धरापमा छ, पुलिस लगाएर तत्काल जेलमा राखौँ, हाम्रो दाजुभाइलाई कानुनी कारबाही गर्छौँ, हामी मार्न चाहिँ दिँदैनौँ है।
ओहो।